यस्ता यो प्रश्नले मलाई पनि एकदमै हाँसो उठेको छ। मैले हिजो हेरेँ त्यो कुरा कहाँ एउटा मिडियामा होइन, मलाई एकदमै हाँसो उठ्यो कि अब जो मान्छेलाई काम गर, कालीकोटका विकासका अवरुद्ध भएका र नयाँ विकासका योजनाहरू सम्भावनाहरूलाई फैलाउनुपर्छ र यहाँको बेरोजगारीलाई नष्ट गर्नुपर्छ, यहाँको चाहिँ आर्थिक रूपान्तरण गर्नुपर्छ, सामाजिक रूपान्तरण गर्नुपर्छ भनेर जनप्रतिनिधि बनाएको मान्छेले मैले केही गर्न सकेन भन्नु भनेको त्यो असफलताको पराकाष्ठा हो।
हजुर हजुर,
यस्ता पराकाष्ठाबाट मैले जवाब दिनुभन्दा पनि मलाई दया लागेर आएको छ। हजुर,
हामीलाई विकास गर्न दिएन हिजो 2 वर्षदेखि त्यो अलपत्र र तिनीहरूले गर्दा चाहिँ भनिरहँदा
यो कुरा कस्तो भन्नुहुन्छ नि, जसले नाच्न जान्दैन नि त्यसले आँगन टेढो भयो भन्छ। अनि जनप्रतिनिधि के का निम्ति? त्यसो भनेपछि त म चाहिँ जनप्रतिनिधि भएँ, जनप्रतिनिधि भएको हिसाबले म जनप्रतिनिधिलाई मलाई थाहा छैन मलाई के बनाए के हो। अनि जनप्रतिनिधिले कुरा उठाउनु पर्दैन, निर्वाचनको बेला उठाउने हो, संसदमा कुरा गर्नु पर्दैन। महेन्द्र शाहीलाई म अनुरोध गर्न चाहन्छु, उहाँले संसदमा कतिपटक कुरा उठाउनु भयो फुकुट हाइड्रोको, कतिपटक उठाउनु भयो तिलामा हाइड्रो बन्दैन भयो, उहाँले आज थाहा पाउनुभयो चुनावको बेला आइसकेपछि। मलाई त भन्नु पर्दैन, तपाईँ अहिले पनि भन्नुहोस् ल, संसदमा हुँदाखेरि कतिपटक बोल्नुभयो, रेकर्ड त छ त संसदमा हो।
उहाँले भनिसक्नु भएको छ हामीले धेरै कालीकोट समृद्धिको लागि मैले धेरैवटा योजनाहरू बनाएको छु र कालीकोटले धेरै सुशासन समृद्धि पाएको छ।
त्यसो हुँदाखेरि यो
फेरि अब म जितेर एकपटक मलाई कालीकोटबाट जितेर मलाई पठाउनुहोस्, म मन्त्री बन्छु भनेर भन्नुभएको छ।
मन्त्री बन्छु बन्छु भन्ने कुरा उहाँले हिजो पनि 79 सालमा पनि एउटा यस राजकोटमा गएर प्रचण्डलाई ल्याएर म अबको गृहमन्त्री उप प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको हो।
हजुर
त्यसो हुँदाखेरि मन्त्री माननीय भइसकेपछि जसका पनि सम्भावनाहरू मन्त्रीका निम्ति हुन्छन्, म हुन्छु भनेर भन्ने मान्छे भनेको के हो भने असफल मान्छे हो। त्यसले आजका यथार्थलाई लुकाएर भोलिका सम्भावनाहरूमाथि ललिपप जनतालाई, नागरिकलाई र मतदातालाई ललिपप देखाउने कुरा हो। त्यो कुरा अबका कालीकोटका जनताले धेरै थाहा पाइसकेका छन्। त्यसो हुँदाखेरि उहाँलाई म के एउटा कुरा मात्रै के भन्न चाहन्छु भने होइन, उहाँले उहाँको पालामा भएका बेथिति, भ्रष्टाचार अनि स्कुलका काण्डहरू, यी धेरै काण्डहरूको उहाँ त 15 वर्ष कार्यकाल गएको छ।
हजुर हजुर,
त्यसमा मैले भनिराख्नु पर्दैन। 21औं शताब्दीका नागरिक, कालीकोटका नागरिक, रूपान्तरका अभियान हुन्, क्रान्तिकारी कालीकोटका वासी हुन्। उहाँले जसले राजनीतिलाई राम्रोसँग चिन्ने कालीकोटवासी हुन्। त्यसका निम्ति महेन्द्र शाहीलाई पनि राम्रोसँग दिनको घाम जस्तै छर्लङ्ग चिनिसकेका छन्। त्यसको परिणाम हो, त्यस उहाँले गरेका कामको राम्रो र नराम्रा कामको चाहिँ परिणाम उहाँले 21 गते भोग्नुहुन्छ, यति मात्रै मैले भने।
उहाँ तपाईँले भनिसक्नुभयो अहिले काण्डै काण्डमै मुछिनु भएको छ 15 वर्षदेखि भन्दै गर्दा उहाँले मलाई प्रमाण ल्याउनुहोस् न भनेर भन्नुभएको छ। के तपाईँ प्रमाण देखाउन सक्नुहुन्छ?
त्यो प्रमाण मैले दिने होइन, उहाँले प्रमाण मैले दिने उहाँकै कार्यकर्ताहरूले उठाएको विषयवस्तु हो, मैले त उठाएको छैन। उहाँकै कार्यकर्ताहरूले सामाजिक सञ्जालमा विभिन्न यो कुराहरू उठाइराखेको विषय हुन्, तपाईँहरू जस्तै पत्रकार साथीहरूले उठाएका विषयहरू हुन्।
हजुर।
उहाँहरू कहाँ कहाँ जोडिनु भयो, संलग्न हुनुभयो, मुद्दा मामलामा जोडिनु भयो, एकजना बेच तीन बेचमा जोडिनु भयो हो। त्यस कारणले कर्णालीको विकास भएन, कालीकोटको विकास भएन, होइन, समृद्धिमा कालीकोट जोडिएन भन्ने कुरा त उहाँहरूकै टुकुटीमा रहेका मान्छेहरूले उठाएका प्रश्नहरू हो। उहाँहरूले उहाँसँगै माग्नुहुन्छ, जो वरिपरि छन् उहाँहरूसँगै।